ल श्री सिंहदेवी माध्यमिक विद्यालय चैनपुर नगरपालिका वडा नम्बर 1 नुन्डाकी तातो पानीदेखि हाम्रो विद्यार्थी भाइ बहिनीहरू यहाँ मनोकामना दर्शन गर्न आउनुभएको छ। र यो मनोकामना भन्ने यो ठुलो मनोकामना चाहिँ यो ढुङ्गाको फेदमा मनोकामना हुने रहेछ। वारी जमुना पारी जमुना अनि जमुनाका फेदैमा मनोकामना भन्ने गीत पनि यहीँबाट जोडिएर छ। यहाँ दर्शनार्थीहरू विद्यार्थीहरूले चाहिँ यो दर्शन गरिरहनु भएको छ।
श्री मनोकामना माता की हर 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 महादेव शम्भो। मा भन्नुहोस् साथी, आफ्नै आमालाई सम्झिनुहोस् अनि भित्रबाट मा केही अप्ठ्यारो असजिलो छ भने पनि मा भन्नु, मा मा शान्ति शान्ति शान्ति
शान्ति शान्ति।
है।
अनि गुरु अलिकति यो कसरी यस्तो भयो भन्ने विषयमा नि अलिकति ब्रिफ।
यहाँ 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 आउनु नम्बर 9 भइआयो होइन। अब यो चाहिँ मनोकामना माताको छत्रशिला भनिन्छ यसलाई। छत्रशिला भनेको चाहिँ अनेकौँ किसिमका रूपहरू यहाँ प्रतिमा राख्ने सबै किसिमका। पाउनु एकैछिन टिका लाएर म लगाइदिन्छु एकैछिन भनेर झन्डा होइन, गौमातादेखि लिएर किनभने हामी अनेक जाति अनेक धर्म अनेक भएर पनि केवल एउटै हौँ भनेर अनेकतामा एकताको रूप देखाइदिनु भएको छ।
टिका लगाइदिनु न हामीलाई।
यो हाम्रो राष्ट्रको शक्तिसँग जोडिएका कुरा र यहाँ आएर हामीले पुकार गर्दा हाम्रो जीवनको सिद्धि मिल्छ। सिद्धि भनेको हामीलाई ज्ञान र शक्ति मिल्छ, चेतना मिल्छ, जो चाहिँ हाम्रो पाइला पाइलामा गल्ती भएको अपराध हाम्रा भुलहरूलाई चाहिँ सुधार गरेर हाम्रो जन्मजन्मका दोषहरूलाई चाहिँ मेटाएर हामीलाई आत्मशान्ति र शक्ति मिल्छ भनेर हाम्रा पूर्वजहरूले मानेको कुराहरूलाई हामी मान्दै आएका छौँ। फेरि कसैको बोली आएन, बच्चाहरूलाई पनि बोली आएन भने कहिले पनि यो माथिल्लो ओडारबाट चाहिँ यसो पास गरेपछि बोली पनि खुलेर आउँछ अरे, यस्ता यस्ता कुराहरू भन्छन्। अब धेरै भन्दा पनि अब के भन्नु त भन्दाखेरि
यहाँ ढ्याक्कै सती ढुङ्गा
सती ढुङ्गा होइन, सती मनोकामनाको शक्तिपीठ हो, शक्तिपीठ चाहिँ हजुर।
शक्तिपीठ। ए
ल यहाँ मैले टिका लगाइदिन्छु ल, समय छैन, मैले यहाँ टिका लगाइदिइहालेँ। ओम श्री मनोकामना देवी शान्ति फुल लिनु अलिकति। ओम श्री मनोकामना शान्ति, ओम श्री मनोकामना शान्ति, ओम श्री मनोकामना शान्ति। भाइ बहिनीहरूलाई अगाडिपट्टि आउनु त, भाइ बहिनीहरू अघि छुट्नु भएको।
सरसरी हामीलाई चाहिँ सोध्नु न, हामी माथि बगैँचाको लागि साइलो हो दिदी, हाम्रो दिदी, बुवाको दिदी, बाबाको दिदी।
ए अस्ति यहाँ म हेर्दैछु, एकछिन पर्नु है दिदी।
ल ल, म यहाँ ढोगेर आउँछु।
हेर्दा मात्रै भित्र
यो शक्तिपीठ मनोकामनाको शक्तिपीठ रहेछ यो।
ल भाइ बहिनीहरू आउनु
ल हिँड।
अभिषेक भयो भाइ?
हजुर, ए भएको छैन नि एकछिन।
भएको छैन त आउनु यहाँ, आउनु यहाँ। एकैछिन यहाँ मैले अघि समग्रमा गरेको यहाँ भाइ बहिनीहरू आउनु, दिदी पनि उठ्नु यहाँ आउनु त भाइ बहिनीहरू, मेरो प्यारो भाइ बहिनीहरू, त्यो भाइ बहिनीहरू आएपछि मलाई एकदमै पयाधार होइन, यहाँ देब्रे हात हेर्नुहोस् है त, है।
एकछिन यता आउँछ।
यसले अर्का टच नगर्नु ल, भित्रको कुरा हो।
चाहिँ तपाईँहरूलाई मैले किन गराएको त भन्दाखेरि तपाईँहरू पढ्ने विद्यार्थी, पढ्ने बेला मन एकाग्र हुँदैन, पढ्ने स्मरण शक्ति कमजोर होइन, हरेक कुरा हुन्छ नि होइन।
विनय बाउ आऊ।
ती कुरालाई चाहिँ हटाएर हाम्रो अन्तर्चेतना शक्तिद्वारा चाहिँ हाम्रो भित्रलाई जागृति गर्ने तरिका हाम्रो पढाइमा जति सफा छ त्योभन्दा अगाडि जानुपर्छ होइन।
कस्तो रे पवानी यस्तो?
त्यो जागृति हुन्छ त भन्दाखेरि हामीले बुद्धले दिएको सन्देश होइन, हरेक कुरा हामीले बुद्धले त्यागी गर्नु पर्ने जनक विज्ञानी भनेर पढेका छौँ होइन। तर के त्याग्ने त भन्दाखेरि हामीभित्र रहेका नराम्रा कुराहरू, नराम्रा विकारहरू, तेरो मेरो विविध भावना हुन्छ नि, नराम्रा रिस राग घमण्ड अहङ्कार भन्छ नि, यस्ता कुराहरू चाहिँ हाम्रो जीवनमा प्रत्यक्ष प्रभाव पारेर हाम्रो प्रगतिलाई प्रभाव पार्छ। त्यसले गर्दाखेरि हामीले जानेर नजानेर सोचेर नसोचेर हामीले गरेका गल्तीहरूलाई चाहिँ केलाएर आफ्नो भित्रबाट क्षमा याचना गरेर आफ्नो भित्रको सत्यता, आफ्नो क्वालिटी, आफ्नो पावर भित्रको आफ्नो समस्या त के छ त त्योलाई चाहिँ जागृति गर्ने विधि चाहिँ योग विधि भन्छ। यसलाई तपाईँहरूलाई चाहिँ धेरै ठुलो फाइदा हुन्छ। विद्यार्थीलाई बिहान 10 मिनट उठेर भगवान्को सक्नुहुन्छ भने नुहाएर, सक्नु भएन भने ओछ्यानमै बसेर पनि 10 मिनट जति टक्क बसेर तपाईँले ओम भनेर 21 पटक अथवा 11 पटक ओमकार गरेर आफ्नो भित्रका कमजोरीहरूलाई केलाएर क्षमा माग्दै अनि राम्रो कुराको उर्जित गर्ने। मेरो स्मरण शक्ति कमजोर थाहा छ, तर मेरो स्मरण शक्ति बढिरहेछ भनेर इन्फर्मेसन गर्ने यसलाई कम्प्युटर, हाम्रो कम्प्युटर होइन त यो थाहा छ नि, हो माइन्ड इन्फर्मेसन भन्छ। र हाम्रो सकारात्मक भावना हाम्रो सेट गर्दा भावना गर्दाखेरि हाम्रो बिस्तारै बिस्तारै हाम्रो सकारात्मक ऊर्जाहरू अनि हाम्रो नकारात्मक हटेर हामीलाई कर्म सफलताको मिलिरहेको हुन्छ। हस् ल, जय श्रीराम, जय मनोकामना माता। मैले सुरु गरेँ ल, भाइ बहिनी भएकोले मैले केही शब्द पनि बोलेको ल। यसो गर्नुहोस् ल, आँखा थरैमा कन्सन्ट्रेसन गर्नु यहाँ हाल्नु है त। यसले कसरी काम गर्छ के हो त भन्दाखेरि आँखा सिममा गर्नु त यहाँ खोजको यस्तो यस्तो गर्छ गर्दैन, अहिले भित्रबाट सम्झिनु, एकदम नहाँसिकन एकदम शान्त भएर भित्रबाट खोज गर्नु, म केही कुरा नयाँ कुरा प्राप्ति गर्दैछु भन्ने भावना चलाउनुहोस्। अनि हो नि, हो अब त्यसलाई कन्सन्ट्रेसन केही मात्रै सम्झिनु, म जे भन्छु त्यहाँ मात्रै सम्झिनु, आफ्नो गोत्रका जे छ सबै सम्झिनु है। तपाईँहरू आफ्नो गोत्रका नाम जे छ सबै सम्झिनु है तपाईँहरूले नाम हाल्नु भए पनि अनि इष्टदेव कोटी कोटी प्रणाम भन्नु, आफ्ना इष्टदेव भन्नु मन पर्दैन देवता भनेको इष्टदेव भन्छ, उहाँलाई कोटी कोटी प्रणाम भन्नु। अनि मसँग भन्नु ओम सत्यदेवी महादेवी महागुरु महारुद्र ब्रह्मा, यसो यसो ब्रह्मा विष्णु महेश्वर महाकाली महालक्ष्मी महासरस्वती ओम श्री मनोकामना देवी नमः, ओम श्री मनोकामना देवी नमः, ओम श्री मनोकामना देवी नमः। अनि पुकार गर्नु, हे मनोकामना माता हामी हजुरको शरणमा आएका छौँ भनेर पुकार गर्नु। आफ्नो आमाको नाम सम्झिनु, आफ्नो नाम सम्झिनु, गोत्र सम्झिनु, गोत्रका सबै परिवार भनेर सम्झिनु। अनि मनमा सम्झिनु, पुकार गर्नु, आफ्नो बोलिकन हामीलाई ज्ञान दिनु, शक्ति दिनु, भक्ति दिनु। आमा हामीले गरेका कार्य सिद्ध हुन्, पूर्ण हुन्, हामीबाट भुल भए, दोष भए, अपराध भए सबै क्षमा गरी हामीलाई मार्ग दर्शन दिनुहोस्। विद्यार्थीले विद्या आर्जन गर्न सक्ने चेतना शक्ति जागृति गराइदिनु, स्मरण शक्ति जागृति गराइदिनु, चेतना शक्ति जागृति गराइदिनु। तपाईँहरूले हेराउनु चेतना शक्ति जागृति गराइदिनु। हे माता मनोकामना हजुरको चरणमा कोटी कोटी नमस्कार। जहाँ हुनुहुन्छ त्यहीँबाट से जुताएर ओम श्री मनोकामना देवी ओम श्री मनोकामना देवी ओम श्री मनोकामना देवी नमः। ओम नमः शिवाय भगवान नमः। जप्नु के गर्ने तपाईँ कति लाग्छ भगवान्को नाम जप गर्नु। म अब सङ्केत गर्छु, आफू नभन्नु ल, त्यसो भयो भनेर मनमा जपिराख्नु। ओम देव भू शान्ति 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 आकाश शान्ति लोकः शान्ति वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्मा शान्ति सर्वगुण शान्ति देवाः शान्ति शान्ति ओम ब्रह्मा मुरारी त्रिभुवनकाली भानु शशि भौम सुतो बुधश्च गुरु च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति कर भवन्तु। ओम शान्ति शान्ति नमो नमः। ओमकार गर्ने त लामो सास तपाईँहरू यता घुमेर आउनु, भर्खर आउनु भएको।
हजुर, एकचोटि कि तिनचोटि?
माता की हर हर भन्नु, बिस्तारै हर हर भन्नु त, हर हर महादेव भन्नु न, महादेव शम्भो। अनि आफ्नो आमालाई भित्रबाट अनि मा भन्नुहोस्, मा शान्ति शान्ति शान्ति। आँखा खोल्नुहोस् त। यो किन गराएको भन्दाखेरि हामी कहिलेकाहीँ भुल हुन्छ, कति कबुल हुन्छ नि होइन। यसलाई जहाँ हुनुहुन्छ आफैबाट भित्रबाट मनबाट सम्झिनुहोस्, क्षमा माग्नु, क्षमा मागेर चेतना गर्नु, ताकि यसले हामीलाई हर क्रममा होसियार चेतना प्राप्ति होस्। हामी दोहोऱ्याएर गल्ती अपराध भनेको के हो त भन्दाखेरि गल्ती गर्नु मान्छेको आदत हो, बानी हो। हामी गल्ती गरिरहन्छौँ, पहिला पनि गल्ती गरिरहन्छ, तर गल्ती दोहोरिरहन्छ, बार बार दोहोरियो भने त्यो अपराध हुन्छ। त्यो अपराधले चाहिँ हाम्रो जीवन अस्तव्यस्त हुन्छ। त्यही भएर हामीले कति कुराहरू जानेर गर्छौँ, कति नजानेर गर्छौँ। यसलाई जहाँ हुन्छ त्यहीँबाट भित्रबाट याचना गर्नु, ताकि यस्ता भुलहरूले हामीलाई अप्ठ्यारो नपरोस्। हामीलाई याचना भनेर हातमा हामीलाई भुल भएका कुरा, दोष भएको कुरा सबै यसरी यसरी गर्नुहोस् त। यसले हामीलाई जीवनको एकदम ठुलो शक्ति मिल्छ है। क्षमा दिने र क्षमा लिने भन्दा जीवनमा शान्ति नै छैन, धर्मै छैन होइन। क्षमा दिन सक्ने र क्षमा लिन, कसैले गल्ती गरेको तैँले यस्तो गल्ती गर्छस् अबदेखि नगर है त, मैले त क्षमा गरिदिएँ भन्यो भने द्वन्द्व समाप्त भयो नि, झगडा समाप्त भयो नि हो। अनि मैले आज गल्ती गरेको छु, मैले जानिनँ, अबदेखि म गर्दिनँ भन्यो भने त्यो पनि द्वन्द्व शान्ति भयो। तपाईँहरूलाई मैले एउटा ज्ञानको लागि यसो गराएको है, तपाईँले अपराध गर्नुभएको भनेर होइन। यो के भन्दाखेरि हामीलाई हर कदममा सजगता प्राप्ति होस्। आज हाम्रो समाज अस्तव्यस्त भएको छ, अप्ठ्यारोमा परिरहेको छ, राष्ट्र कमजोर भइरहेको छ। यो कमजोरीलाई चिर्ने भनेको हामी सबैले, तपाईँ हामी कुनै जाति नभएर, कुनै धर्म नभएर, हामी केवल एउटा मानव, हामी दुई जाति छौँ, नारी र पुरुष।
यस्तो महँगो
हामी जान सक्छौँ। अर्थात् हामीले
महँगो
के भन्नु
यो गर्नुपर्ने कि
लिन्छ आन्टीले।
यहाँको शान्ति छ।
सत्कर्म। महागुरु फाल्गुनन्दलाई सम्झिन्छ हामी।
होइन, यहाँ त महँगो लिन्छ, 200 हो कि 300 लिन्छ।
किन सम्झिन्छ पूजा गर्छौँ भन्दाखेरि उहाँले दिएको त्यो महान कर्म थियो, बुद्धलाई सम्झिन्छ महान त्यो उहाँले दिएको महान कर्मलाई सम्झिन्छौँ हामीले, उहाँले देखाएको मार्गलाई सम्झेको। उहाँ त सम्झेर छोडेर गइसक्नुभयो। यीशु मसीहलाई सम्झिन्छौँ हामी, उहाँले दिएको प्रेमको सन्देश सम्झिन्छौँ। रामलाई सम्झिन्छौँ हामी, राम भनेको मर्यादा पुरुषोत्तम भनिन्छ। अनि कृष्णलाई सम्झिन्छौँ, कृष्णको प्रेमको कारण हो।
भिटामिन डी पनि पाइने भयो यो दह्रो घामले।
किन भन्दाखेरि जो अप्ठ्यारोमा परेको थियो, अप्ठ्यारोमा परेका नारीहरूलाई आफ्नो शरणमा लिएर उहाँले उद्धार गर्नुभयो, अनि उहाँलाई उद्धारकर्ताको रूपमा त्यसरी हाम्रा हर महाकर्महरूलाई हामीले सम्झिनुपर्छ अनि
त्यसो ओम शान्ति शान्ति। ए मलाई चाहिँ मेरो आमालाई सन्तोष, मलाई
मलाई पनि भन्नु है दिदी।
कदम उठाउनुपर्छ। हामी गल्ती पाइला पाइलामा गल्ती हुन सक्छन्, त्यसलाई आज
दिदी, मलाई पनि सन्चो होस् भन्नु है।
त्यही त मलाई पनि सन्चो होस्, मेरो आमा
भोलिको चिन्ता नगर, आज बनाऊ।
मलाई पनि क्या, मलाई अनिस भाइलाई पनि भन्नु।
भोलिको चिन्ता होइन, आजलाई कसरी राम्रो हुन्छ, आज खुसी आनन्द कुन कुरा गर्दा आनन्द भन्दाखेरि मान्छे त आज सुखी हुन्छ, अर्कालाई लडायो भने गरिरहनु परेन, गरिरहनु परेन।
अनिस भाइको झन् फलोस् फुलोस्, प्रगति नै प्रगति होस्, धेरै ठुलो मान्छे।
मैले तपाईँहरूलाई ऊ मात्रै गरेको, एउटा भावना मात्रै गरेको, गरिरहनु पर्दैन।
दिदीसँग मनोकामना गएको
यस्तो मैले एउटा भावना, मैले यो भावनाले हाम्रो जीवनको शक्ति मिल्छ।
थिएँ, दिदीसँग मनोकामना गएको थिएँ, मलाई फलिफापै फलिफाप दिनु।
ल जय श्री राम, जय मनका धेरै कुरा बोलिनँ ल, समय छैन होला होइन। मैले समग्रमा मात्रै गरेँ, तपाईँले यसलाई ज्ञानको रूपमा लिनु होला।
यो
शिर राखेर ढोकिदिनुहोस्, यहाँ अगाडिबाट अगाडि जानुहोस्, यहाँ अगाडि ढोक्नुहोस्, म टिका लगाइदिन्छु अनि भाइ बहिनीहरूलाई म बाँकी रहेकोलाई गर्नुहोस्।
यो बाबु मलाई एउटा उतो मनोकामनाको दिनु।
हस् हस् दिदी,
यो सबै एउटै ग्रुप हो। अब एकैचोटि उम्काइदिनु,
हुन्छ म
मैले त लगाइसकेँ।
हामीले लगाइसक्यो।
ए हस् ल हुन्छ दिदी, के भन्नुहुन्थ्यो?
लागेकोले परेन, नलागेको।
ल दाजु।
हुन्छ हस्। ढोग्नु भयो सबैजना अगाडि आएर ढोग्नु। यसो आमालाई सिट यसो यसमा पऱ्यो न, यो भगवान्को शक्तिपीठ हो। केही अप्ठ्यारो छ भने मनबाट सम्झिनु, यहाँ यसो सिट राखेर मनबाट कोही अप्ठ्यारो तपाईँको घरमा कोही बिरामी हुनुहुन्छ भने पनि मनबाट पुकार गरिदिनुहोस्, उहाँलाई शान्ति मिल्छ।
जय।
कोही अप्ठ्यारो भनेको यस्तो छैन भने पनि उहाँलाई पनि सम्झेर मनबाट पुकार गर्नु, सबै राम्रो हुन्छ। ओम श्री मनोकामना देवी शान्ति। ल एकैचोटि ल
जाँदाखेरि त म झगडा भएर
ओम श्री मनोकामना देवी नमः शान्ति। अगाडि आउनु ल। ओम श्री मनोकामना देवी नमः शान्ति। ओम श्री मनोकामना देवी नमः शान्ति। ओम श्री मनोकामना देवी नमः शान्ति। ओम श्री मनोकामना देवी। एकैचोटि आएको थियो भने एकैचोटि हुन्थ्यो हेर। ओम श्री मनोकामना देवी नमः शान्ति। ओम श्री मनोकामना देवी नमः शान्ति। हात अगाडि ल। ओम श्री मनोकामना देवी नमः शान्ति।
खै
ओम श्री मनोकामना देवी नमः शान्ति।
ओ भाइ, तिमी कहाँ हिँडेको भाइ? हेर यहाँ दार्जिलिङ आएर भाइ के ए जो माथि लगेर जो भरि
ओम श्री मनोकामना देवी नमः शान्ति। ओम श्री मनोकामना ओम श्री
जाउँ ल, हामी त जाँदा हुन्छ होला, जाँदा हुन्छ नि।
शान्ति।
आइज आइज जाउँ, ओइ आइज न।
मनोकामना देवी नमः शान्ति।
यताबाट जानु, दायाँबाट अन्त यिनीहरू उल्टो घुम्छ।
यताबाट जानु ल, दायाँबाट। ओम श्री मनोकामना देवी नमः शान्ति। ओम श्री मनोकामना देवी नमः शान्ति। छिटो छिटो आउनु। ओम श्री मनोकामना देवी नमः शान्ति। ओम श्री मनोकामना देव्यै नमः। फुल चाहिँ आफै हातले निकाल्नु ल। ओम श्री मनोकामना देव्यै नमः शान्ति। ओम श्री मनोकामना देव्यै नमः। खै त ओम श्री मनोकामना देव्यै नमः शान्ति। ओम श्री मनोकामना देव्यै हुन्छ। केही पर्दैन त्यस्तो विचारले, मनबाट भक्ति गर्नु पऱ्यो। भगवान् आफूले गरेको कार्य सिद्ध होस्, मेरो लागि दक्षिणा भनेको त्यही हो। ओम श्री मनोकामना देव्यै नमः शान्ति। भाइ बहिनीको सफलता नै मेरो सफलता। ओम श्री मनोकामना देव्यै नमः शान्ति।
छ भने देऊ, नत्र पर्दैन।
त्यस्तो आपत्ति पर्दैन ल। भाइ बहिनी सफल हुनु, राष्ट्रलाई आज बचाउन, राष्ट्र कमजोर छ, यसलाई उठाउने कोसिस गर्नु। आफ्नो कदम कदम हरेक कदमबाट आफ्नो अनि भाषा, आफ्नो भेष र आफ्नो संस्कारलाई सधैँ अगाडि सार्नु। ओम श्री मनोकामना देव्यै नमः शान्ति। ल अब नसकेकोलाई ल अघि अभिषेक गरेको को को हो? यति नै हो नि त,
सबै एउटै ग्रुप हो यो, बियर भएको छ सबैलाई गराइदिनु, एउटै ग्रुप हो सबै।
होइन? दुई छुटिहाल्यो, अघि छुटिहाल्नु भयो अनि ढिलो भयो नि त। त्यत्रो समयले उहाँदेखि आउनुभयो भाडा तिरेर होइन।
हजुर
तपाईँहरूलाई एउटा नयाँ कुरा सिक्ने कार्य होस् भनेर मैले आउनु अगाडि।
ल अभिषेक पनि गर।